आजको विशेषमा मातृका तिमिल्सिनाको नमस्कार। आज हामीले टीकापुरको विकासका सम्भावना र भावी एजेन्डाका विषयमा कुरा गर्नका निम्ति टीकापुर विकास मञ्चका अध्यक्ष नवराज रावललाई कार्यक्रममा आमन्त्रण गरेका छौँ। हार्दिक स्वागत छ।
धन्यवाद मातृका गुरु।
अहिले पछिल्लो पटक तपाईँले विगत लामोदेखि टीकापुरवासीले माग गरेका एजेन्डाहरू सम्बोधन हुँदै गएका छन्, जस्तै भन्सार बन्या छ, कृषि कलेज बन्या छन्, बाटाहरू पनि बिस्तारै बन्या छन्, स्मार्ट सिटी बन्या छ, करिब करिब सम्बोधन भएको छ, बनिसकेका छैन। तर अब यसभन्दा पछि टीकापुरको रणनैतिक र दूरगामी रूपले महत्व राख्ने विकास निर्माणका योजनाहरू के हुन्, अबका विकासका एजेन्डाहरू?
सर्वप्रथम त यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी साँच्चै भन्ने हो भने टीकापुरमा अत्यन्तै सम्भावना बोकेको टीकापुर छ। विशेष गरेर 2027 सालबाट यो मास्टर प्लानबाट चाहिँ निर्मित टीकापुर नगरपालिका हो। यसका सम्भावनाहरूको बारेमा अघि नै कुराहरू चाहिँ गरिसक्नुभयो। यो स्मार्ट सिटी अन्तर्गत छनौट भइसकेको नगरपालिका हो र अहिले वास्तवमा हामीले 5 नम्बर प्रदेश र 7 नम्बर प्रदेशलाई जोड्नका निमित्त सनकट्टीमा पुलको लागि विगत लामो समयदेखि हामीले चाहिँ आवाज उठायौँ, दौलतपुर घाटको लागि पनि आवाज उठायौँ। अहिले सनकट्टीमा जुन कर्णाली नदी छ त्यहाँ पुलको लागि केन्द्रीय सरकारले बजेट छुट्याएको कुराहरू सुन्नमा आएको छ। त्यो अत्यन्तै खुसीको कुरा हो। त्यो एकदम पहिलो प्राथमिकतामा हामीले राख्नुपर्छ। र यसको अलावा हामीले अब दुईटा कुरामा चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ टीकापुर, विशेष गरेर टीकापुरले एउटा त पर्यटकीय हबको रूपमा चाहिँ टीकापुरलाई विकसित गर्नुपर्छ भने अर्को शैक्षिक हबको रूपमा टीकापुरलाई विकसित गर्नुपर्छ। र शैक्षिक हबको रूपमा किन पनि हामीले चाहिँ सम्भावना छ भनेपछि विगतमा धेरै लामो समयसम्म टीकापुरमा टीकापुर आवासीय माध्यमिक विद्यालयको नाममा स्थापना भएको जुन अहिले हाल वीरेन्द्र विद्या मन्दिर छ त्यसको नाममा विभिन्न पहाडी जिल्लाका हामी नागरिकहरू पढ्नको लागि, बच्चाहरूलाई पढाउनको लागि यहाँ बसाइसराईको रूपमा आएका थियौँ। र जो सुदूरपश्चिमाञ्चलमा 3-3 4-4 पटक चाहिँ के हो भनेपछि उत्कृष्ट श्रेणीमा चाहिँ रिजल्ट निकाल्न सफल भएको टीकापुर हो। र पछिल्लो समयमा यहाँ कृषि कलेजहरू दुईटा दुईटा आङ्गिक क्याम्पसहरू स्थापना भएको छन्, पोलिटेक्निक इन्स्टिच्युट स्थापना भएको छ। र यसले गर्दा अब के हो भनेपछि हामीले मेडिकल कलेज स्थापना र चाहिँ एउटा इन्जिनियरिङ कलेज स्थापना गरेर कमसेकम एउटा शैक्षिक हबको रूपमा टीकापुरलाई विकास गर्न जरुरी छ। जो हामीसँग जग्गा पनि प्रशस्त छ। एउटा टीकापुर बहुमुखी क्याम्पससम्म 380 बिघा शैक्षिक प्रयोजनको लागि छुट्याएको छ भनेपछि वीरेन्द्र विद्या मन्दिरसँग झन्डै 80 बिघा जग्गा छ। अहिले हामी खुल्ला विश्वविद्यालयको अवधारणा अन्तर्गत प्रादेशिक खुल्ला विश्वविद्यालय पनि टीकापुरमा स्थापना गर्नुपर्छ भनेर 3 बिघा जग्गा वीरेन्द्र विद्या मन्दिर सार्वजनिक शैक्षिक गुठीले छुट्याइसकेको अवस्था छ। जो अहिले हामीले रामपुर कृषि विश्वविद्यालय अन्तर्गत प्राकृतिक स्रोत व्यवस्थापन कलेज टीकापुरमा स्थापना भएको छ, त्यसको लागि पनि 10 बिघा जग्गा दिएर त्यो क्लास सञ्चालन भइसकेको छ। झन्डै तपाईँको 104 जना अहिले विद्यार्थीहरू पढ्न सुरु गरिसकेका छन्। र त्यस्तै अहिले कुरा के हो भनेपछि हामीले इन्जिनियरिङ र तपाईँको मेडिकल कलेज पनि टीकापुरमा स्थापना गर्ने हो भने जग्गाको कमी छैन र यसले गर्दा के हो भने एउटा शैक्षिक हब बन्न सक्छ भने अर्को पर्यटनको लागि पनि यो चाहिँ ठुलो चाहिँ हब बन्न सक्छ। अहिले 7 नम्बर प्रदेश जो सुदूरपश्चिमाञ्चल प्रदेशको रूपमा यो नामाकरण भएको छ, यो प्रदेशमा सबैभन्दा सम्भावना जुन खप्तड छ, तपाईँको रामारोशन छ, त्यसपछि गएर विभिन्न अन्य पर्यटकीय केन्द्र हुँदाहुँदै पनि यो बढी चाहिँ सम्भावना भएको चाहिँ तराईको क्षेत्रमा टीकापुर नगरपालिका छ। जस्तै यहाँ टीकापुर बंगला पार्क छ जो नेपालको सबैभन्दा अत्यन्त उत्कृष्ट पार्क हो। जग्गाको हिसाबले पनि क्षेत्रफलमा चाहिँ तपाईँको धेरै ठुलो छ र विगतमा 2034-35 सालतिर त्यहाँ मलाई लाग्छ अरबौंको लगानी भइसकेको अवस्था छ। जो त्यो नेपालको बंगला पार्क मेचीदेखि महाकालीसम्मका तपाईँको चाहिँ आन्तरिक पर्यटक र बाह्य पर्यटक अहिले आउने क्रम जारी छ। र म स्थानीय सरकारलाई पनि के अनुरोध गर्न चाहन्छु भनेपछि ढिलो नगरेर यसलाई लिज, एउटा निजी क्षेत्रलाई लिजको प्रक्रिया चाहिँ अपनाएर के हो भनेपछि अहिले लिजमा दिनुपर्छ। हामीले झन्डै करिब करिब 51 वर्षको लागि लिजमा दियौँ भने 10-12 अरब रुपियाँ चाहिँ यहाँ भित्रिने सम्भावना छ। त्यो यदि हामीले लिजमा दियौँ र त्यसलाई चाहिँ के हो भनेपछि एउटा टुरिज्म हबको रूपमा डेभलप गर्यौँ भनेपछि हाम्रो नजिकै उत्तर प्रदेश छ जुन अहिले 24 करोडको जनसङ्ख्या छ, त्यसको 1% पनि हामीले यहाँ ल्याउन सक्यौँ भने 24 लाख पर्यटकहरू केही वर्षमा भित्राउन सकिन्छ। त्यसकारण यी दुईटा कुरालाई अलिकति हामीले फोकस गर्न सक्यौँ भनेपछि अहिलेको एजेन्डा भनेको त्यो हो भने अर्को कुरा हामी 6 नम्बर प्रदेशसँग जोड्नका लागि पनि यो चिसापानीदेखि बड्डी चौरसम्मको बाटोलाई पनि हाम्रो प्रमुख एजेन्डाको रूपमा चाहिँ हामीले राख्नुपर्छ। यी कुराहरू गर्यो भने मलाई लाग्छ धेरै सम्भावना नेपालको बोकेको मध्ये टीकापुर नगरपालिका पर्छ।
जस्तै कनेक्टिभिटीको कुरा गर्नुभयो तपाईँले, 6 नम्बर प्रदेशसँग जोड्ने कुरा, यो सँगै भारत र चीनसँग कनेक्टिभिटीका निम्ति सेती लोकमार्ग पनि हामीसँग छ, जुन तपाईँको चाहिँ सरकारले पहिले करिब एक दशक अगाडिदेखि नै यसलाई निर्माण गर्छु भन्यो, तर अहिलेसम्म निर्माण हुन सकेन। नागरिक स्तरबाट तपाईँहरू जस्तो एउटा नागरिक फोरम जो छ त्यसका निम्ति पर्याप्त दबाब उठ्न सकेका छैन, किन?
होइन, यसको लागि पर्याप्त रूपमा दबाब भएकै कारण टीकापुरबाट 0 पोइन्ट टीकापुर राखेर ताक्लाकोटसम्म सेती लोकमार्गको एउटा चाहिँ के हो भने घोषणा भयो र टीकापुरबाट 0 पोइन्टबाट चाहिँ सुरु भएको हो। तर यहाँ कुरा के हो भनेपछि प्राविधिक हरूको केही कमी कमजोरी छ भन्ने मलाई लाग्छ। अहिले ट्र्याक खोल्ने कामहरू भइरहेको छ। सुरुमा 2 करोड रुपियाँ चाहिँ छुट्यायो, 2 करोड रुपियाँ चाहिँ टीकापुर बस पार्कदेखि कमसेकम चाहिँ यहाँ खकुला रोडसम्म माटो पटान र एउटा चाहिँ ट्र्याक निर्माणको लागि गर्यो। त्यसपछि दुर्गौलीको केही एरियामा गर्यो, त्यसपछि गएर उता बौनियाभन्दा माथितिर काम गर्यो। तर कुरा के हो भनेपछि सुरुवातबाट कमसेकम चाहिँ यसको मास्टर प्लान कति 4 लाइन बाटो बनाउने कि अथवा 7 मिटरको बाटो बनाउने कि कति मिटर बाटो सेती लोकमार्ग बनाउने भन्ने विषयमा केन्द्रित रहेर बनाएर सुरुदेखि नै काम चाहिँ सुरु गर्यो भने यो मुलुकको लागि कुनै किसिमको समस्या होइन। तर प्राविधिक समस्या भएका कारणले गर्दा बजेट छुट्याउने र बजेट पनि सही समयमा प्रयोग नभएका कारणले गर्दा चाहिँ ढिलो छ। अब कुरा के हो भनेपछि उत्तर प्रदेशको नैनीसारानदेखि लिएर तपाईँको यहाँ कमसेकम हामीले मानसरोवरसम्म चाहिँ पुगाउने बाटोको रूपमा डेभलप गर्न सक्यौँ र टीकापुरलाई पर्यटकीय हबको रूपमा चाहिँ केन्द्रित गर्न सक्यौँ भनेपछि मलाई लाग्छ यो बाटो अपरिहार्य हो। र हामी कमसेकम 7 नम्बर प्रदेश सुदूरपश्चिमाञ्चल प्रदेशका जुन नागरिकका लागि यो धेरै ठुलो सम्भावना हो र एकदमै नजिकको बाटो हो। र आज नेपालगञ्जमा जतिखेर मानसरोवर जाने चाहिँ समय हुन्छ, मौसम हुन्छ, त्यतिखेर त्यहाँ होटलमा पनि चाहिँ नअटाउने स्थिति चाहिँ के हो भने नेपालगञ्जको छ, त्यस्तै अन्य ठाउँको छ भनेपछि आज सबैभन्दा लखनऊ र दिल्लीको दूरी टीकापुर भएको कारणले गर्दा भोलि यो क्षेत्र मलाई लाग्छ केन्द्रकै रूपमा विकसित हुनुहुन्छ। यसका लागि हामी यहाँ लगायत मातृका तिमिल्सेना लगायत हामी यस क्षेत्रका पूर्व वर्तमान मान्य डाक्टर रणबहादुर रावल, यहाँ स्थानीय सरकार प्रमुख टीकापुर नगरपालिकाका चाहिँ मेयर तपेन्द्र रावल, टीकापुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष परशु चपाई, समाजसेवी टीकाराम जोशी र महासचिव रामबहादुर भण्डारी लगायतको एउटा टिम हामी सबै दिल्लीमा पनि पुग्यौँ, लखनऊमा पनि पुग्यौँ। कमसेकम चाहिँ तिकुनिया हुँदै खकुर्लासम्म इन्डियन भारत सरकारले पनि 4 लाइन बाटो बनाइदियोस् र यसलाई मानसरोवरको चाहिँ बाटोको रूपमा ट्र्याक चाहिँ निर्माण गरोस् भनेर हामीले पहल चाहिँ हिजो पनि गऱ्यौँ, आज पनि गऱ्यौँ र भोलि पनि गर्नेछौँ। निश्चित रूपमा के हो भनेपछि सेती लोकमार्गको लागि अब कमसेकम चाहिँ यसलाई नामै परिवर्तन गरेर एउटा चाहिँ मानसरोवर मार्ग भनेर राख्न पनि सकिन्छ। त्यसका लागि सरकारले एउटा क्याबिनेटमा डिसिजन गरेर कमसेकम चाहिँ अगाडि बढाइदियो भनेपछि मलाई लाग्छ धेरै ठुलो उपलब्धि हुन सक्छ र दबाब भएको छ र हामी नागरिकको तर्फबाट र दलको तर्फबाट के हो भने दबाब सिर्जना हुने कामहरू भइरहेको छ।
सेती लोकमार्गको विषयमा हामीले कुरा गरिरहँदा पछिल्लो पटक प्रदेश सरकार अर्थात् अरू अरू ठाउँबाट सेती लोकमार्ग योभन्दा पनि अर्को हो भन्ने ढङ्गले दिग्भ्रमित गर्ने खालका पनि प्रयासहरू भइरहेका देखिन्छन्। यसको सम्बन्धमा टीकापुरको नागरिक समाजले आवाज किन उठाउन सकेका छैन?
उहाँहरूको दिगभ्रमित गर्ने कामहरू निश्चित रूपमा आज होइन, विगत लामो समयदेखि भएको छ। अतरियादेखि सुदूरपश्चिमाञ्चल प्रदेशको 7वटा जिल्ला जोड्ने बाटोहरू बनेका छन् र आज 5 नम्बर प्रदेश र 6 नम्बर प्रदेश जोड्ने बाटोहरू कोलपुरदेखि माथितिर रारासम्म पुगिसकेको अवस्था छ। तर यो सुदूरपश्चिम प्रदेशको पूर्वी कुनामा टीकापुर 2028 सालमा नेपालकै नमुना मास्टर प्लानबाट निर्मित सहर भन्ने कुराहरू नेपालको शासकहरूले बुझेको अवस्था हो। तर यहाँ चिसापानीदेखि लिएर तपाईँको माथि राजमार्ग जोड्ने जुन बड्डी चौड हुँदै कर्णाली राजमार्ग जोड्ने बाटो समेतको 1 मिटर समेत चाहिँ तपाईँको कामहरू चाहिँ भएन। यस्ता दिगभ्रमिक कुराहरू हुने गरेका छन्। अहिले के हो भने कतिपयलाई डाहा हुन सक्छ, यो मास्टर प्लानबाट निर्मित सहर हो, यहाँ चाहिँ सेती लोकमार्ग भयो र आज चाहिँ तपाईँको 5 नम्बर र टीकापुरलाई जोड्ने चाहिँ कर्णालीमा पुल भयो र बड्डी चौड जोड्ने चाहिँ बाटाहरू भए, यी 3वटा प्रदेश जोडियो भनेपछि कतै हामी चाहिँ छायामा पर्छौँ कि भन्ने डरले त्यो भरम, त्यो पावर एक्सर्साइज, राजनीतिक पावर एक्सर्साइज हिजो पनि भएका हुन् र आज पनि हुँदैछन्। र त्यो हुन नदिनका लागि टीकापुर स्थित हामी यो क्षेत्रवासी कैलाली क्षेत्र नम्बर 1, 2 र 3 का सम्पूर्ण राजनीतिक दल र तपाईँको नागरिक समाज र निजी क्षेत्र लगायतका सम्पूर्ण हामी नागरिकहरूले दबाब चाहिँ राज्यलाई दिनुपर्छ र यो कुनै किसिमको चाहिँ चेन्ज हुन दिनुहुन्न। उहाँहरूको चाहिँ के हो भनेपछि बाटाहरू तपाईँको तमाम हुन सक्छन्, तर सेती लोकमार्गको 0 पोइन्ट भनेको टीकापुर हो भन्ने कुराहरू हिजो नै पूर्व प्रधानमन्त्रीकै अवस्थामा तपाईँको चाहिँ घोषणा भएको हो र त्यही अनुसार निर्माण सुरु भएको हो। त्यो दस्तावेज बोल्ने कुरा हुन्, दस्तावेज चाहिँ अब चाहिँ परिवर्तन गर्न मलाई लाग्छ सचेत नागरिकहरूले चाहिँ दिँदैन।
तपाईँले त टीकापुर विकास मञ्चले टीकापुर स्मार्ट सिटीको विषयमा पनि एउटा बहस छेड्यो। सरकारले अहिले यसलाई पाइपलाइनमा हालेको छ, अहिले केही डिपिआरहरू बनिरहेछन् र यस वर्ष पनि त्यस अन्तर्गत नै केही टेन्डरहरू पनि भएको छन्। यसले समग्रमा यसको कन्सेप्ट के हो, तपाईँले गरेको अध्ययन के हो? टीकापुरमा स्मार्ट सिटी अन्तर्गत सरकारले यो आयोजना लागू गर्दाखेरि टीकापुरलाई हुने बेनिफिट चाहिँ के हो, यसको बारेमा बताइदिनु न।
त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। टीकापुरलाई धेरै ठुलो फाइदा हुन सक्छ, जसमध्ये नेपालमा 3वटा विगतमा स्मार्ट सिटीहरू घोषणा भएका थिए। तपाईँ हामी जस्तै युवाहरूले 3वटा स्मार्ट सिटी घोषणा हुने यो राज्यले गर्ने, हाम्रो टीकापुरलाई किन छोड्ने? यदि नेपालमा एकमात्र स्मार्ट सिटी घोषणा हुनुपर्छ भने टीकापुर हुनुपर्छ, टीकापुरबाट सुरुवात हुनुपर्छ भन्ने हाम्रो दावा हो। किनभने हामीले नेपालको सबै भूभाग हेरेका छौँ, सबै सहरहरू हेरेका छौँ, हामीले अत्यन्तै जनसङ्ख्याको घनत्व भएको सहरहरू पनि हेरेका छौँ, जसमध्ये मास्टर प्लानबाट निर्मित सहर काहीँ हो भने टीकापुर हो र भारतको यदि काहीँ हो भने चण्डीगढ हो। चण्डीगढमा सेक्टरको हिसाबले 150-60 वटा सेक्टरहरू तपाईँको चाहिँ प्लानबद्ध रूपमा बनेका छन् भने यहाँ टीकापुरमा 33वटा ब्लकहरू एउटा प्लानबद्ध बनेका छन्। जुन 33वटा ब्लकहरू हामी हेर्छौँ र प्रत्येक ब्लकमा रिङ रोडको कन्सेप्टहरू बनेको छ र यी कुराहरूले गर्दा के हो भने पहिलो रोजाइ राज्यको चाहिँ टीकापुर हुनुपर्छ भन्ने यहाँहरू हामी युवाहरू जो टीकापुरको राजनैतिक समाजसेवी गर्ने साथीहरूको सल्लाह अनुसार एउटा टीकापुर विकास मञ्च गठन भयो र टीकापुर विकास मञ्च गठन भइसकेपछि हामीले तत्काल के हो भनेपछि अब सम्बन्धित विभागीय मन्त्रीलाई हामीले टीकापुर बोलाउनुपर्छ भनेर यहाँ पृथ्वी उद्धार महाज्ञ भइरहेको थियो। त्यो प्रमुख अतिथिको रूपमा तत्कालीन माननीय मन्त्री अर्जुन नरसिंह केसीज्यूलाई हामीले बोलायौँ। सिद्धार्थ होटलमा नगर विकास समितिको सभापतित्वमा कार्यक्रम गर्यौं र उहाँलाई यो कुरो दर्शायौं। दर्शाइसकेपछि टीकापुर छुट्नु नहुने हो, कसरी छुट्यो त भन्ने कुराहरू उहाँले स्मरण गर्नुभयो। त्यसपछि हामीले प्रपोजल पेश गर्यौं। मलाई लाग्छ हामी 21-22 जना तपाईँ हामी सबै मिलेर यसका लागि टीकापुर नगरपालिकाको प्रमुख लगायत यस क्षेत्रको अहिलेको माननीय र यहाँको अहिलेको क्याम्पस प्रमुखहरू र राजनीतिक दल पत्रकार साथीहरू हामी सबै मिलेर के हो भने त्यसका लागि पहल गर्यौं। पहल गरिसकेपछि उहाँले तोक आदेश चाहिँ के हो भने तत्काल यसलाई स्मार्ट सिटीमा समावेश गर्ने भनेर चाहिँ तोक लाउनु भयो। त्यही किसिमले चाहिँ निर्देशानुसार भनेर सचिवज्यूले तोक लाउनु भयो। त्यस्तै विभागले अगाडि बढायो र 13वटा स्मार्ट सिटी मध्ये यो छनौट भएको छ र जसमध्ये सघन सहरी कार्यक्रम अन्तर्गत 51 करोड रुपियाँ छुट्याउने काम पनि भयो र त्यो सघन सहरी कार्यक्रम अन्तर्गत आज बस पार्क निर्माणको काम सुरु भइसकेको छ र 6 लाइन जमरा पुलदेखि बस पार्कसम्म 2 किलोमिटर 6 लाइनको काम पनि अब 1-2 दिनमा निर्माण कार्य सुरु हुँदैछ र क ब्लकलाई एकदमै तपाईँको पर्यटकीय दृष्टिकोणले र स्मार्टनेस बनाउनका लागि क ब्लकलाई 4 लाइन, त्यो रिङ रोडलाई 4 लाइन बनाउने र बजारका सम्पूर्ण सडकहरू ढलहरू बनाउने भनेर कामहरू अगाडि बढेको छ। त्यस्तै गरेर टीकापुरमा झन्डै 7 करोड बराबरको एउटा घण्टाघर स्विमिङ पुल सहितको, कफी सेन्टर सहितको र पार्क सहितको एउटा घण्टाघर निर्माण गर्ने कुराहरू भएको छ र अहिले पनि 3वटा डिपिआर झन्डै 1 अरब बराबरको 3वटा डिपिआर गर्ने, डिटेल प्रोजेक्ट रिपोर्ट तयार गर्ने भनेर चाहिँ के हो भने परामर्शदातालाई छनौट गरिसकेको अवस्था र टीकापुरमा अहिले रिङ रोडको चाहिँ के हो भनेपछि कामहरू अगाडि बढिरहेको छ र केही तपाईँको सहर केन्द्रित तपाईँको चाहिँ केही ब्लकहरूलाई सायद नगरपालिकाले छनौट गरेको छ र यहाँ तपाईँको शैक्षिक हब बनाउनका लागि शैक्षिक क्षेत्रमा पनि ध्यान दिने कुराहरू अगाडि बढिरहेको छ। त्यसकारण यसले मलाई लाग्छ स्मार्ट सिटीमा छनौट भएका जुन नगरपालिका 13वटा छन्, झन्डै नेपाल सरकारले 13 अरबसम्म 20 वर्षभित्र खर्च गर्ने लक्ष्य लिएको छ। यसबाट धेरै ठुलो सम्भावना छ। पर्यटकीय दृष्टिकोणले किन नहोस्, तपाईँको आइटीको हिसाबले किन नहोस्, तपाईँको व्यापारिक दृष्टिकोणले किन नहोस्, यसलाई अगाडि बढाउनका लागि साँच्चीकै स्मार्ट बनाउन जति अन्य नगरपालिका भन्दा टीकापुर नगरपालिकाले सहज हुन सक्छ। हामीले देखेको कुराहरू यी हुन्।
तपाईँ त टीकापुर उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। टीकापुरमा महोत्सव गर्ने कुराको सुरुवात पनि तपाईँको कार्यकालमा भएको थियो। अहिले पछिल्लो पटक टीकापुरको व्यापार व्यवसाय खस्किँदो अवस्थामा छ भन्ने खालको कुरा छ। उद्योगमा लगानी भइरहेको छैन, व्यवसायीहरू तपाईँको चाहिँ अहिले पनि यहाँ लगानी गर्ने वातावरण छैन भनिरहेछन्। यो सबै कुराहरूलाई हेर्दा तपाईँलाई अब टीकापुर कस्तो हुनुपर्छ, के गर्नुपर्छ जस्तो लाग्छ?
गुरु हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा म टीकापुर उद्योग वाणिज्य सङ्घको हाल पूर्व अध्यक्ष हो। म 2065 सालमा टीकापुर उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदै गर्दा र टीकापुरको व्यापार व्यवसाय मात्र होइन कि टीकापुरलाई कसरी चिनाउने भन्ने उद्देश्यका साथ यहाँ सर्वप्रथम मैले एउटा वृहत योगको आयोजना गरेर झन्डै 25,000 हामी सहभागी भएर योग अभ्यास पनि गर्ने कामको सुरुवात गर्यौं, जुन आज चाहिँ प्रत्येक ब्लकमा योग अभ्यासहरू भइरहेका छन् र मलाई लाग्छ हजारौं हजारौं व्यक्तिहरू स्वास्थ्य लाभ पनि त्यसबाट भएका छन्। र त्यसपछि हामीले तत्काल चाहिँ के हो भनेपछि एउटा महोत्सवबाट राष्ट्रिय व्यक्तित्व ल्याएर टीकापुरलाई पहिचान गर्नुपर्छ। वर्षमा 365 दिन मात्र हुन्छ र राष्ट्रिय व्यक्तित्वलाई नेपालमा अहिले कुरा गर्ने हो भने 753वटा स्थानीय निकायहरू छन्। उहाँहरूलाई 365 दिनमा त 753वटा स्थानीय निकाय हेर्ने हुँदैन, तर एक दिन कमसेकम नेपालको तपाईँको के हो भने त्यस्तो व्यक्तित्वलाई टीकापुर टेकाउनलाई के हो भने महोत्सव सुरुवात गर्नुपर्छ भनेर 2065 सालबाट हामीले सुरुवात गर्यौं र 65 सालमा तत्कालीन सभामुख सुभाष नेमाङज्यूलाई हामीले चाहिँ बोलायौँ र हामीले एक बुँदे माग चाहिँ राख्यौँ, जो त्यतिखेर लम्की खकुला सडक ग्राइबेल थियो र त्यो ग्राइबेल सडकलाई के हो भने कालोपत्रे गर्नु पर्यो भनेर चाहिँ हामीले राख्यौँ। र तत्पश्चात के हो भनेपछि दोस्रो वर्ष 66मा हामीले अहिलेको अर्थमन्त्री त्यतिखेर योजना आयोगको उपाध्यक्ष हुनुहुन्छ युवराज खतिवड़ाज्यूलाई हामीले बोलायौँ र उहाँलाई पनि त्यही एक बुँदे माग र वृहत कर्णाली तटबन्धन भनेर दुईटा माग राखेका थियौँ र वृहत कर्णाली तटबन्धन अहिले करिब करिब सम्पन्न भइसकेको छ। र त्यतिखेर के हो भनेपछि हुलाकी सडक अन्तर्गतको बाटो हाम्रो 40वटा प्याकेजमा यो 1700 किलोमिटर थियो, जसमध्ये 40वटामा यो लम्कीदेखि खकुलासम्म P1 को 12 नम्बर थियो भने धनगढीदेखि सत्तीसम्म P2 को चाहिँ 38औं नम्बरमा थियो। यी दुइटैलाई चाहिँ मिलाएर मलाई लाग्छ नेपाल सरकारले त्यसलाई चाहिँ नम्बर 1 मा हालेर पहिलो टेन्डर हुलाकी सडक अन्तर्गतको पहिलो टेन्डर त्यो गर्यो। तर हाम्रो चाहिँ एउटा दुर्भाग्य भनौँ अथवा चाहिँ भाग्य भनौँ, त्यतिखेर चाहिँ 3.75 मिटर मात्र चाहिँ पिच गर्ने चाहिँ कमसेकम त्यो थियो र त्यो पिच गर्ने अन्तर्गत 3 किलोमिटर भित्रबाट माटो दिने नेपाल सरकारले एग्रिमेन्ट गरेको थियो। 3 किलोमिटर भित्र माटो हामीले चाहिँ दिन नसकेका कारण कतिपय ठाउँमा पूर्ण रूपमा काम नगरेर टीकापुरसम्म पूर्ण रूपमा उसले काम गर्यो। यहाँ बजार एरियामा डबल खनाएर पनि के हो भने पिच गरायो। त्योभन्दा दुर्गौलीभन्दा माथि लम्कीसम्म के हो भनेपछि गर्नुपर्ने कामै अधुरो छोडेर ठेकदार निर्माण कम्पनी भागेको अवस्था छ। अहिलेसम्म नेपाल सरकारलाई हस्तान्तरण नगरेको अवस्था यो बाटो छ। त्यसकारण हामीले महोत्सव चाहिँ सुरु गर्नको उद्देश्य के हो भन्नुहुन्छ भनेपछि राष्ट्रिय व्यक्तित्वहरू, राष्ट्रका प्रधानमन्त्री अथवा राष्ट्रपति अथवा सभामुख अथवा मन्त्रीहरू बोलाउने कामहरूको सुरुवात चाहिँ भयो। र अहिले पनि म उदाहरण दिन चाहन्छु, टीकापुर महोत्सव 2075 सालमा हामीले चाहिँ भौतिक मन्त्री रघुवीर महासेठज्यूलाई चाहिँ हामीले बोलायौँ। हामीले चाहिँ एक बुँदे माग राख्यौँ, लम्कीदेखि खकुलासम्म 4 लाइन बाटो चाहिँ हुनुपर्छ भनेर एक बुँदे माग राख्यौँ। त्यसका साथसाथै हामीले के हो भनेपछि यो सनकट्टीको पुलको लागि बजेटको व्यवस्थापन गरिदिनु पर्यो मन्त्रीज्यू भनेर कुरा राख्दाखेरि हिजो अस्ति मात्रै सायद मलाई लाग्छ केन्द्रीय मन्त्री रघुवीर महासेठले सनकट्टीको लागि बजेट छुटाएको अवस्था छ। यदि टीकापुरमा आएर त्यो कुरो नसुनेको भए मलाई लाग्छ त्यो बजेटमा चाहिँ आउने थिएन। त्यसकारण यी सबै कुराहरू गर्नका लागि, टीकापुरलाई चिनाउनका लागि हामीले महोत्सवको सुरुवात गरेका हौँ। एक दिन 7 दिन व्यापार नहुँदैमा चाहिँ हामीलाई केही कुरो खल्दैन, तर टीकापुरको सडक सञ्जालदेखि लिएर पर्यटकीय पूर्वाधारदेखि लिएर शैक्षिक पूर्वाधारदेखि लिएर विभिन्न कुराहरूमा के हो भने विकास भयो भनेपछि एक दिन निश्चित रूपमा हामी जस्तै सुनको बिछौनामा सुत्ने अवस्थामा छौँ, तर हामीले त्यसलाई प्रयोग गर्न सकेका छैनौँ। त्यसकारण त्यो महोत्सवले धेरै ठुलो चाहिँ बल पुगाएको छ। त्यसकारण राष्ट्रिय व्यक्तित्वलाई हामीले टीकापुरलाई एक दिन भए पनि चिनाउनका लागि, हामी ल्याउनका लागि त्यो महोत्सवको सुरुवात गरेका हौँ। अहिलेसम्म त्यो महोत्सव सफल भएको छ।
मैले भन्न खोजेको कुरा कहाँनिर जोड्न खोजेको हो भने अहिले पछिल्लो पटक टीकापुरमा लगानी गर्ने वातावरण छैन भनिँदैछ, औद्योगिक क्षेत्र पनि छैन। यसका निम्ति कम्तीमा बाहिरको लगानी यहाँ भित्र्याउन र यहाँका लगानीकर्ताहरूलाई पनि यहाँ लगानीका निम्ति सुरक्षित वातावरण छ भन्नका निम्ति के इन्भाइरोमेन्ट आवश्यक हो?
विगतमा 1-2 वर्ष यता टीकापुरको त्यो आर्थिक अवस्था अलिकति नाजुक अवस्था देखिन आएको, तर अब त्यो अवस्था चाहिँ रहँदैन मातृका गुरु। र यहाँले एकदमै चिन्ता व्यक्त पनि गर्नुभयो। म यसबाट अत्यन्तै चिन्तित छैन। किन छैन भनेपछि आजभन्दा झन्डै एक वर्ष अगाडि हाम्रो सबैको प्रयासले यो खकुलामा मूल भन्सार स्थापना भएको छ। यो मूल भन्सार यता 6 नम्बर प्रदेशसम्मको के हो भने मूल भन्सारको रूपमा स्थापित हुन्छ र यता 5 नम्बर प्रदेशसँग पनि यो जोडिन्छ, बर्दिया जिल्ला पुरै योसँग जोडिन्छ। त्यसकारण के हो भनेपछि अब यहाँ हामीले औद्योगिक क्षेत्रको लागि कमसेकम स्थानीय सरकार अथवा प्रदेश सरकारले मजौला टाइपका चाहिँ उद्योग स्थापनाका लागि केही जग्गा व्यवस्थापन गर्नुपर्छ। जग्गा हामीले कसैको नाममा गर्ने होइन, विगतमा गल्ती गरे नाममा उद्योग दर्ता गरे र त्यो बेचबिखन चाहिँ हुन थाल्यो। अब कमसेकम तपाईँले उद्योग गर्न चाहनुहुन्छ भने तपाईँले लिजमा कमसेकम चाहिँ 1 बिघा चाहियो कि 10 कट्ठा चाहियो कि तपाईँको प्लान अनुसार चाहिँ के हो भनेपछि दिने व्यवस्था भयो भनेपछि मलाई लाग्छ 100-150 बिघा जग्गामा के हो भने औद्योगिक क्षेत्रको लागि हामीले प्लानिङ गर्नुपर्छ। एक अर्को कुरा के हो भने यो अन्नको भण्डार हो। यहाँ तपाईँको चाहिँ गहुँ उत्पादन, लाई उत्पादन, धान उत्पादन विभिन्न कुराहरू चाहिँ हुन्छ। तर यहीँको गहुँ नेपालगञ्ज गएर चाहिँ मैदा उत्पादन भएर नेपालगञ्जबाट चाहिँ टीकापुर ल्याएर हामी बेच्छौँ। तर हामी के हो भनेपछि त्यो कुरा चाहिँ मैदा मिल खोल्ने कुराहरू अथवा चिनी मिल खोल्ने कुराहरू अथवा ठुलो राइस मिलर खोल्ने कुराहरूतिर हामी ध्यान केन्द्रित छैनौँ। यी कुरामा अब लगानी गर्नका लागि टीकापुरमा मलाई लाग्छ हामी सबै तयार हुनुपर्छ र तयार हुने वातावरण सिर्जना हुँदैछ। जुन अहिले कुरा के हो भनेपछि औद्योगिक क्षेत्रको कन्सेप्टदेखि लिएर अन्य अहिले 5 नम्बर प्रदेश र हाम्रो चाहिँ 6 नम्बर प्रदेशसँग पनि कनेक्ट भइराखेको छ। त्यसकारण पनि के हो भनेपछि सम्भावना छ। अब निराश हुनुपर्ने अवस्था छैन।
करिब करिब हामी निर्धारित समयको अन्ततिर पनि आइसकेका छौँ। मैले तपाईँलाई टिपिकल रूपमा एक दुईवटा प्राथमिकताहरू अब तत्कालका निम्ति हामीले टीकापुरवासीले विकास निर्माणका निम्ति बोल्नुपर्ने, जस्तै अस्ति उद्योग वाणिज्य सङ्घले एक सूत्रीय माग राख्यो सनकट्टीमा पुल भनेर, जुन कुरा सङ्घीय सरकारले सम्बोधन गर्दैछ भन्ने शुभ समाचार हामीलाई प्राप्त भएको छ। यसभन्दा पछाडिको अवस्था भनेको अब हामीले मूल रूपमा उठाउनु पर्ने 1, 2, 3 प्राथमिकता राख्दा के के योजना हुन् जस्तो लाग्छ तपाईँलाई?
टीकापुरमा विशेष गरेर हामी सबै यहाँको राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, पत्रकार मित्रहरूको एउटै तपाईँको विचार के हुनुपर्छ भने अहिले पर्यटकीय हबको रूपमा टीकापुरलाई विकास गर्नुपर्छ। त्यसको लागि टीकापुर बंगला पार्कलाई पहिलो कुरा के हो भनेपछि लिजमा दिने एउटा इन्टरनेसनल बिडिङ चाहिँ गराउनुपर्छ। इन्टरनेसनल बिडिङ गराउने बित्तिकै ठुलो लगानीकर्ता चाहिँ टीकापुरमा भिर्तिन्छ, जसले 12-14 करोड रुपियाँ टीकापुरमा लगानी लाउँछ। त्यसबाट टीकापुरको एउटा धेरै ठुलो सम्भावना हुन्छ र उत्तर प्रदेश भारतको पर्यटकहरू पनि तपाईँको चाहिँ यहाँ हामी केन्द्रित गर्न सक्छौँ। एउटा कुरो रह्यो भने अर्को शैक्षिक हबै हो। जस्तै तपाईँको अहिले दुईटा आङ्गिक क्याम्पसहरूबाट बीएससी एजीहरू पढाइ भइरहेको छ, कृषि सम्बन्धी भइरहेको छ भने पोलिटेक्निक इन्स्टिट्युटले पनि प्राविधिक विषयहरू पढाइरहेको छ। सरकारी स्कुलमा कर्णाली माविले पनि चाहिँ प्राविधिक विषयहरू पढाइरहेको छ। प्राविधिक विषय पढाइ हुनु भनेको मलाई लाग्छ हजारौं विद्यार्थी अब यहाँ कमसेकम टीकापुरमा आउने वातावरण भइसक्यो। एउटा कृषि विज्ञान रामपुर अन्तर्गतको र सुदूरपश्चिमाञ्चल विश्वविद्यालय अन्तर्गत टीकापुर बहुमुखी क्याम्पसमा पढाइ भइरहेको छ। यी कुरा लगायत अब यिनका पूर्वाधारहरू हामीले कसरी चाहिँ व्यवस्थित गर्ने, शैक्षिक लगानी गर्ने वातावरण कसरी गर्ने भन्ने विषयमा हामी चाहिँ केन्द्रित हुनुपर्छ। र अन्य कुराहरू मैले अघि भनिसकेँ, सडकका कुराहरू अन्य कुराहरू ती छँदैछन्। र टीकापुर कोर एरिया, बजार एरियादेखि लिएर विभिन्न ब्लकहरूलाई कसरी तपाईँको ढल निकासदेखि लिएर विभिन्न कुरा गर्ने, अहिले जस्तै ढल निकासको लागि 65 करोड बराबर के हो भनेपछि टेन्डर हुँदैछ, अबको एक महिनाभित्र त्यो टेन्डर प्रक्रियामा जान्छ। खानेपानी तथा सरसफाई व्यवस्था अन्तर्गत हुँदैछ र स्थानीय सरकारले 15% लगानी लाउने कुराहरू छ। 85% एसियाली विकास ब्याङ्कको अनुदानमा 65 करोडको अब टेन्डर प्रक्रियामा जाँदैछ। हामी सौभाग्यशाली छौँ जो एसियाली विकास ब्याङ्कले पनि हात हालिसकेको अवस्था छ। त्यसकारण अब सम्भावनाहरू छन्, जसमध्ये दुईटा कुरामा फोकस गर्नुपर्छ, एउटा पर्यटन र एउटा शिक्षा।
हाम्रो कार्यक्रममा आएर टीकापुर विकासका सम्बन्धमा हामीले महत्त्वपूर्ण कुराकानी गर्यौं। यसका निम्ति समय मिलाउनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद। मलाई पनि चाहिँ आफ्ना विचारहरू चाहिँ राख्न दिनुभएको सामुदायिक रेडियो टीकापुर एफएम 100 मेगाहर्ज र मातृका गुरुलाई हार्दिक धन्यवाद दिन चाहन्छु।